ल, आज नयाँ वर्षको उपलक्ष्यमा यहाँ बराहक्षेत्र आइपुग्यो। नव वर्ष 2078 साल वैशाख 1 गते। हाम्रो अर्णव सर आउँदा आउँदै बाटोमा भोक लाग्यो भनेर अलिकति थुक्पा खाएर आए। Arnab, happy new year. अर्णवको मामुलाई पनि ह्याप्पी न्यु इयर।
Same to you, same to you.
ल, कष्ट नै छ नि। सजिलो ठाउँमा भगवान् भयो भने त जो पनि आइहाल्छ।
सजिलो त गाउँघरमा त मन्दिर मात्रै छ नि।
बराहक्षेत्रको बजार।
त यस्तो हेर्नुपर्छ।
ए बजार।
बाबा, मलाई एउटा कुरा याद आयो।
ए के कुरा?
त्यति बेला मैले एउटा साँप किनेँ नि भनेर।
आज घुइँचो रहेछ।
ओ बाबा, यहाँ त
के कुरा? साँप होइन? ए अँ
त्यति बेला मैले किन भनेको तर त्यसले किन किन्नु भएको थिएन।
अँ हो। मन्दिर, बराहक्षेत्रको मन्दिर, यो प्रसिद्ध तीर्थस्थल। यो टाढा टाढाबाट यहाँ भक्तजनहरू आएका छन्। हेलो, के को के हो?
एउटा घरमा
ओइ भाइ,
यहाँको पानी खान नि घर ल्याएर।
ए भाइले यहाँ हेर्दैछन्। यहाँ यो बस्ने ठाउँ हो।
शालिग्राम नेउपानेज्यू इटरी 105 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस् शालिग्राम नेउपानेज्यू।
कोशी नदीको भ्यू। कोशी नदीमा एउटा बोट पनि रहेछ ऊ तल।
पदमबहादुर काजीज्यू बराक्षेत्र 3 नडा 105 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस्। कमलादेवी पोखरेलज्यू इटरी 4 105 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस्।
बोट छ, मान्छेहरू पुरा भिड छ यहाँ।
कमलादेवी पोखरेलज्यू रसिद लानुहुन्छ
कोशी नदी। ल अब मन्दिर जाने ठाउँ त्यहाँ पहिले।
कमलादेवी पोखरेलज्यू इटरी 4 105 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस्। रसिद लानुहुन्छ
जाउँ न।
प्रकाश राउत प्रेसिका राउत सहयोग प्राप्त भएको छ, जय होस्। जानुका श्रेष्ठज्यू विराटनगर 105 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस्। श्रद्धेय भक्तजन आउनुहोस्, सहयोग गर्नुहोस् बराक्षेत्रलाई। तपाईँहरूकै सहयोगबाट बराहक्षेत्र धाममा जो विविध निर्माणका कार्यहरू भइरहेका छन्, ती निर्माणका कार्यलाई पूर्ण गराउनको लागि तपाईँहरूले पनि आफूले सकेको सहयोग प्रदान गरिदिनुहुनेछ।
उसलाई बोटै मन परिरहेछ।
तपाईँहरूले बराहक्षेत्र आउनुभएको, बराहक्षेत्र घुमिरहनु भएको, बराहक्षेत्रमा दर्शन गरी।